साथीहरू, आज तपाईलाई इन्सुरेन्स प्रिमियमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। जब कुनै पनि मानिसले जीवन बीमा गराउनुहुन्छ नि, जीवन बीमा गराए बापत जब त्यो मानिसले केही रकम जीवन बीमा कम्पनीमा तिर्नुहुन्छ, तोही तिरेको रकमलाई नै बीमाको भाषामा प्रिमियम भनिन्छ, अर्थात् बीमा शुल्क रकम भनिन्छ। चाहे पहिलो वर्षको प्रारम्भिक बीमा शुल्क रकम होस् या त्यसपछिको नवीकरण बीमा शुल्क रकम होस्, बीमा शुल्क रकम तिर्ने बेलामा तपाईलाई एकदमै सावधान रहन, सतर्क रहन जरुरी छ, अन्यथा भविष्यमा पस्ताउनु पर्ला। साथीहरू, तपाईले जुन अभिकर्ताको माध्यमबाट आफ्नो जीवन बीमा गराउनु भएको छ नि, हुनसक्छ त्यो अभिकर्ता तपाईको आफन्त होला, त्यो अभिकर्ता तपाईको नातेदारमा होला, या त्यो अभिकर्ता तपाईको मिलनसार साथी पनि हुन सक्छ, चिनेका कुनै मानिस पनि हुन सक्छ र तपाई आफ्नो साथी अभिकर्ताको माध्यमबाट या आफन्त अभिकर्ताको माध्यमबाट जीवन बीमा गराउनुहुन्छ। र जीवन बीमा गराए बापत तपाई तोही अभिकर्तालाई बीमा शुल्क रकम दिनुहुन्छ र त्यो अभिकर्ताले त्यो बीमा शुल्क रकम बीमा कम्पनीमा जम्मा गर्नुहुन्छ। बीमा कम्पनीले रकम तिरेको रसिद दिने गर्छन् र त्यसपश्चात 2-4 दिनपछि बीमा कम्पनीले बीमा लेख पेपर पनि दिन्छ र अभिकर्ताले रकम तिरेको रसिद र बीमा लेख पेपर तपाईलाई ह्यान्ड ओभर गर्नुहुन्छ। र जब दोस्रो वर्ष आउँछ, नेक्स्ट प्रिमियम तिर्ने आउँछ, त्यो बेला तपाई फेरि त्यही अभिकर्तालाई आफ्नो प्रिमियम रकम दिनुहुन्छ र त्यो अभिकर्ताले बीमा कम्पनीमा प्रिमियम रकम बुझाएर रकम तिरेको रसिद तपाईलाई दिनुहुन्छ। साथीहरू, यहाँ म तपाईलाई के जानकारी दिन चाहन्छु, यदि तपाई अभिकर्ताको माध्यमबाट प्रिमियम रकम तिर्दै आइराख्नु भएको छ, त्यहाँ तपाईलाई सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। चाहे त्यो अभिकर्ता तपाईको साथी किन नहोस्, त्यो अभिकर्ता तपाईको आफन्त किन नहोस्, पैसाको मामिलामा हरेक मानिसलाई सावधान रहन एकदम जरुरी छ। नेपाल राष्ट्र ब्याङ्कको नियमावली अनुसार 1 लाख रुपियाँ या 1 लाख भन्दा बढी यदि कुनै पनि वित्तीय कारोबार छ भने त्यो अवस्थामा नगद कारोबार गर्ने नपाउने, ब्याङ्कको चेक चाहिन्छ, कमर्सियल ब्याङ्कको चेक चाहिन्छ, अर्थात् चेकको माध्यमबाट कारोबार गर्नु पाउनुहुन्छ। तर 1 लाख रुपियाँ भन्दा कमको कारोबार छ भने बल्ल त्यो अवस्थामा तपाई क्यासको कारोबार गर्नु पाउनुहुन्छ, चेक पनि दिनु पाउनुहुन्छ। सेम नेपाल राष्ट्र ब्याङ्कले लागू गरेको नियम बीमा कम्पनीहरूमा पनि छ। यदि तपाईको वार्षिक प्रिमियम 1 लाख भन्दा बढी छ भने त्यो अवस्थामा तपाईलाई बीमा कम्पनीमा चेक दिनुपर्छ। जुन जीवन बीमा कम्पनीमा तपाईको बीमा छ त्यो जीवन बीमा कम्पनीको नाम चेकमा हुनुपर्छ। तर यदि तपाईको वार्षिक प्रिमियम रकम 1 लाख भन्दा कम छ भने त त्यो अवस्थामा तपाई क्यास दिए पनि हुन्छ।
यहाँ तपाईलाई म के सम्झाउने प्रयास गरिरहेको छु कि यदि तपाई अभिकर्ताको माध्यमबाट प्रिमियम रकम तिर्दै आइराख्नु भएको छ भने प्लिज तपाई आफ्नो अभिकर्तालाई क्यास नगद कहिले पनि नदिनुहोला। चाहे तपाईको प्रिमियम रकम 1 लाख भन्दा तल किन नहोस्, 60-70 हजार किन नहोस्, 40-50 हजार किन नहोस्, 15-20 हजार किन नहोस्, जतिसुकै प्रिमियम रकम भए पनि यदि 1 लाख रुपियाँ भन्दा तल प्रिमियम रकम छ भने बिर्सेर पनि नगद रुपैयाँ अभिकर्तालाई नदिनुहोला, चेक दिनुहोस् र चेकमा पनि अभिकर्ताको नाम नलेख्नुहोला, तपाई बीमा कम्पनीको नाम लेख्नुहोस् र बीमा कम्पनीको नाममा तपाई चेक काट्नुहोस्। जति प्रिमियम रकम छ तोही बराबरको रकम तपाईलाई लेख्नुपर्छ। त यसले के हुन्छ कि तपाई पूर्णतः सुरक्षित हुनुहुन्छ, भविष्यमा तपाईलाई कुनै टेन्सन हुँदैन। साथीहरू, अहिले विगत केही वर्षदेखि नेपालमा रहेका हरेक जीवन बीमा कम्पनीका केही अभिकर्ताहरू गलत प्रवृत्तिको कारण, गलत सोचको कारण बीमितलाई विश्वासघात गरिराखेका छन्। जुन बीमित महानुभावहरूले अभिकर्तामाथि विश्वास गरेर प्रिमियम रकम दिनुहुन्थ्यो नि बीमा कम्पनीमा बुझाउनुको लागि, तर त्यही अभिकर्ता बीमितसित प्रिमियम रकम लिनुहुन्छ, क्यासमा लिनुहुन्छ, तर त्यो अभिकर्ताले प्रिमियम रकम बीमा कम्पनीमा नबुझाई आफ्नो खल्तीमा राख्ने गर्छ। यस्ता धेरै गुनासोहरू छन्, धेरै कम्प्लेनहरू छन् र ती अभिकर्ता बीमा कम्पनीमा पनि आउँदैन, आफ्नो फोन पनि उठाउँदैन र फोन पनि लाग्दैन। बीमित बीमा कम्पनीमा जानुहुन्छ कम्प्लेन गर्नुको लागि र त्यहाँ शाखा प्रमुखले त्यो अभिकर्तालाई फोन पनि गर्नुहुन्छ, तर फोनै लाग्दैन, स्विच अफ, स्विच अफ, बारम्बार स्विच अफ मात्रै भनिराखेका छन् र फोन लागे पनि फोनै उठाउँदैन। अब भन्नुहोस्, अप्ठ्यारो भयो कि भएन? साथीहरू, अभिकर्ता एउटा सम्मानित पद हो, अभिकर्ता एउटा प्रतिष्ठित पद हो, तर केही गलत प्रवृत्ति भएका मानिसहरू अभिकर्तालाई पनि बदनाम गराउनुहुन्छ र साथसाथमा बीमा कम्पनी पनि बदनाम हुने गर्छ। र एउटा ज्वलन्त उदाहरण म तपाईलाई दिन चाहन्छु कि इमान्दार, कर्मठ यदि कुनै अभिकर्ता छन् भने तपाईलाई पूर्ण विश्वास छ त्यो अभिकर्ता एकदम इमान्दार हुनुहुन्छ, उहाँले एक रुपियाँ पनि तल माथि गर्नुहुन्न। मेरो कुरा मान्नुहोस्, अभिकर्ता जतिसुकै इमान्दार भए पनि त्यो अभिकर्ता वर्षौंदेखि नै बीमा क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ भने प्लिज प्लिज क्यास नदिनुहोला, नगद नदिनुहोला, तपाई चेक काटिदिनुहोस् बीमा कम्पनीको नाममा। यस्तै घटना छिमेकी राष्ट्र भारतमा घटित भइसकेका छन्। एकजना वरिष्ठ अभिकर्ता, एकदम इमान्दार अभिकर्ता, हरेक महिना महिना प्रिमियम रकम बीमितहरूको माध्यमबाट सङ्कलन गर्नुहुन्थ्यो र बीमा कम्पनीमा बुझाउनुहुन्थ्यो र त्यहाँबाट रकम तिरेको रसिद लिएर फेरि बीमितहरूको घरमा, पसलमा, अफिसमा पुर्याएर उहाँहरूलाई ह्यान्ड ओभर गर्नुहुन्थ्यो। एकदम चर्चित अभिकर्ता, वरिष्ठ अभिकर्ता र इमान्दार अभिकर्ता। तर साथीहरू, अकस्मात एक दिन एउटा घटना घट्छ। त्यो अभिकर्ता धेरै बीमितहरूको प्रिमियम रकम सङ्कलन गरेर बीमा कम्पनीमा बुझाउनुको लागि गइराख्नु भएको थियो र उहाँको ब्यागमा नगद 4-5 लाख रुपियाँ थियो, 4-5 लाख रुपियाँ र केही ब्याङ्कहरूको चेक पनि थियो। अकस्मात बाटोमा दुर्घटना हुन्छ। त्यो अभिकर्ता बाइक चलाइराख्नु भएको थियो र बाटोमा नै स्पट डेथ भइहाल्छन्। मानिसहरूको भिड लाग्छन् र त्यही भिड मध्येमा कुनै मानिसले उहाँको ब्याग सर्च गर्नुहुन्छ, हेर्नुहुन्छ के छ ब्यागमा। त्यो ब्यागभित्र 4-5 लाख रुपियाँ नगद थियो, केही ब्याङ्कहरूको चेक पनि थियो। कुन मानिसले ब्यागलाई चेक जाँच गर्नुभयो, त्यो मानिसले त्यो ब्याङ्क लिएर टाप गयो, भाग्यो। अब त्यत्रो भिड थियो, अब कसले उठायो, कसले उठायो। जब बीमितहरूलाई यो कुरा थाहा भयो कि जुन अभिकर्ताको माध्यमबाट हामीले जीवन बीमा गराएका थिए, जुन अभिकर्तालाई हामीले आफ्नो प्रिमियम रकम दिएका थिए बीमा कम्पनीमा तिर्नुको लागि, त्यही अभिकर्ताको रोड एक्सिडेन्टमा दुर्घटनावश मृत्यु हुन्छ। बीमितहरू बीमा कम्पनीमा जानुहुन्छ, आफ्नो गुनासो गर्नुहुन्छ, कुरा राख्नुहुन्छ कि सर, हामीले त सम्पूर्ण प्रिमियम रकम अभिकर्तालाई दिएका थिए, तर बीमा कम्पनीले भन्नुहुन्छ तपाईको प्रिमियम रकम बीमा कम्पनीमा पुग्नु अगाडि नै त्यो अभिकर्ताको मृत्यु भइसकेका थिए र उहाँको ब्यागमा रहेका रुपियाँ कुनै मानिसले चोरेर भागिदियो, त्यसकारण तपाईको प्रिमियम रकम बीमा कम्पनीमा जम्मा भएको छैन। अब गर्ने के? फेरि तिर्नु पर्यो, फेरि तिर्नु पर्यो। त नोक्सान कसलाई भयो? जसले नगद रुपियाँ दिनुभएको थियो अभिकर्तालाई। अभिकर्ता त इमान्दार हुनुहुन्थ्यो, तर गर्ने के? पैसा सङ्कलन गरेर, प्रिमियम रकम सङ्कलन गरेर बीमा कम्पनी अफिसमा गइराख्नु भएको थियो, तर बाटोमा दुर्घटनावश मृत्यु हुन्छ। त नोक्सान त्यही बीमितहरूलाई भयो जुन बीमितले नगद रुपैयाँ दिनुभएको थियो। तर जुन बीमितहरूले बीमा कम्पनीको नाममा चेक काटेर दिनुभएको थियो नि, त्यो बीमितहरूलाई एक रुपियाँ पनि नोक्सान भएन, किनकि त्यो चेकमा बीमा कम्पनीको नाम छ, त्यो चेक एसीपी चेक भइसकेका छन्। त चेकबाट जुन मानिसले ब्याग लिएर भागेका थिए त्यो मानिसले रुपैयाँ त आफ्नो काम गरिहाल्छन्, काम चलाइहाल्छन्, तर चेक त फाल्नु पर्यो। चेकबाट विथड्र हुँदैन, किनकि त्यो चेकमा रहेका पैसा डाइरेक्ट खातामा जान्छन्। त जसले चेक दिनुभएको थियो ती सम्पूर्ण बीमितहरूको प्रिमियम रकम सुरक्षित भयो र ती बीमितहरूले फेरि अर्को चेक काट्नुभयो। मेरो भन्नुको तात्पर्य के छ साथीहरू, कि तपाई कुनै पनि अभिकर्तालाई क्यास नदिनुहोला, चाहे जतिसुकै प्रिमियम रकम किन नहोस्, चाहे जतिसुकै चिनेका अभिकर्ता किन नहोस्, चेक दिनुहोला र सक्दो प्रयास गर्नुहोस्, सक्दो प्रयास गर्नुहोस् तपाई आफै नै बीमा कम्पनीमा गएर प्रिमियम तिर्ने बानी बसाउनु होला। अभिकर्ताको आशमा, अभिकर्ताको प्रतीक्षामा कहिले पनि नबस्नु होला। कहिलेकाहीँ अभिकर्ता बिरामी पनि हुन सक्छ, कुनै कार्यवश अभिकर्ता बाहिर पनि जान सक्छ, या अभिकर्ता बीमा क्षेत्रलाई छोड्ने पनि सक्छ। त त्यसकारण हरेक बीमित महानुभावहरूलाई के भन्न चाहन्छु कि जीवन बीमा गरिसके पश्चात तपाई आफै नै जीवन बीमा कम्पनीमा जानुस् र आफै नै प्रिमियम रकम तिर्ने बानी बसाउनु होला। र यसले के हुन्छ कि तपाईलाई विश्वस्त हुन्छन्, तपाई ढुक्क भएर बस्नुहुन्छ कि मैले प्रिमियम रकम तिरिसकेका छु, र तपाई आफ्नो बीमा कम्पनी पनि हेर्नुहुन्छ कि मेरो जीवन बीमा कम्पनी कहाँ छ, कुन ठाउँमा छ। बुझ्नुभयो नि साथीहरू, अभिकर्ताको भरमा कहिले पनि नबस्नुहोस्, अभिकर्ताको आशमा कहिले पनि नबस्नुहोस् कि अभिकर्ता आउनुहुन्छ हामीसित प्रिमियम रकम लगेर बीमा कम्पनीमा बुझाउनुहुन्छ। र त्यो अभिकर्ताको पनि त्यस्तै नै दुर्घटना भइदियो भने त तपाईँले दिएको पैसा घाटा भयो कि भएन, कसैले लिएर भागिदियो भने त क्यासको कारोबार तपाई आफै गर्नुहोस्, अरूको भरमा कहिले पनि क्यासको कारोबार गर्नु हुँदैन। र अभिकर्तालाई चेक पनि दिनुहुन्छ भने त त्यो अभिकर्तासित बीमा कम्पनीले दिएको रसिद अवश्य माग्नुहोला, अवश्य माग्नुहोला। र तपाई आफ्नो मोबाइलमा चेक पनि गर्नुहोला कि तपाईको मोबाइलमा मेसेज आछ कि आछैन, प्रिमियम तिरेको मेसेज। बीमा कम्पनीहरूले मेसेज पनि पठाउने गर्छन्, त मेसेज पनि चेक गर्नुहोस् र अभिकर्तासित रकम तिरेको रसिद पनि माग्नुहोला। पारस्परिक सम्बन्ध राख्न जरुरी छ, तर पैसाको मामलामा सावधान रहन, सतर्क रहन पनि एकदमै जरुरी छ। नमस्ते, धन्यवाद।